नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज र रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल श्रावण 16 गते मंगलबार, नेपाल सम्बत 1143 अगस्त 1 तारिक सन् 2023 साउन शुक्ल पक्षको पूर्णिमा तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबरचौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
सरकारी कार्यालयको डिजिटल सेवामा लापरवाही, वेबसाइट अद्यावधिक नहुँदा सेवाग्राहीलाई शास्ति। देउखुरीमा 2 वर्ष अघि मर्ज भएका 4 सहकारी फेरि विभाजनको संघारमा। मुख्य सड़कका बत्ती बल्न छाडेपछि दाङका मुख्य शहर अन्धकारमा।
दाङमा महिलामाथि हुने यौन हिंसाका घटना वर्षेनी बढ्दै 4 वर्षमा 260 महिला तथा बालिका पीडित। दाङको पश्चिमी क्षेत्रमा एकैपटक 9वटा पुल निर्माण हुने, दक्षिण कोरिया पठाइदिने भ्रामक सूचना नपत्याउन सरकारको आग्रह।
र भारतमा चलिरहेको रेलमा गोली प्रहार हुँदा एक प्रहरी सहित 4 जनाको मृत्यु। 7औं दक्षिण एसियाली आईटीएफ तेक्वान्दो च्याम्पियनसिपका लागि दाङका 4 खेलाडी भारत प्रस्थान।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला। लिनुस्, यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर दाङ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ दाङ, गोर्खा बोर्डिङदेखि 200 मिटर दक्षिणतर्फ। सम्पर्क टेलिफोन नम्बर 082 521 368। अब तपाईँकै अर्डर अनुसार सारथी मसला उद्योगका सम्पूर्ण उत्पादनहरू तपाईँकै पसलमा पुर्याउने व्यवस्था समेत गरिएको छ। त्यसैले तुरुन्त सम्पर्क गर्नुहोला।
यतिका एसईको रिजल्ट आइसक्यो नि, अब त लड्डु खान त होला नि।
खान्छौ लड्डु? यहाँ आफूलाई राम्रो जिपिए नआएर तनाव भइरहेको बेला सबै सपना चकनाचुर भयो नि।
के सपना चकनाचुर भयो भने ग्रेड वृद्धि गराउनु पर्यो नि।
ग्रेड वृद्धि गराउनु पर्यो रे, भने जस्तो रिजल्टै आएन, किन गराउनु र रिसल्ट?
थोरै ग्रेडले पछि जागिर खान नि गाह्रो, विदेश जानै गाह्रो, चारैतिर गाह्रै गाह्रो। त्यही भएर पो ग्रेड वृद्धि गराऊ भने कुरा बुझ्नु छैन, त्यसै तनाव।
यतिका पढेर त भएन, अब कहाँ गएर पढ्नु?
कोलम्बिया।
नजिस्काउ है, नेपालमै पढेर त भएन, अब जान्छु कोलम्बिया। होइन, कुन ठाउँमा छ यो?
कुन ठाउँमा हुनु नि, कोलम्बिया दाङ ट्युसन सेन्टर कोराहीमा छ।
शिक्षा क्षेत्रमा काठमाडौँमा दशकौं अनुभव प्राप्त गरेका शिक्षकहरूबाट Columbia Dang education tuition centre घोराहीमा कक्षा 10 मा राम्रो ग्रेड नआएका विद्यार्थीहरूले ग्रेड वृद्धि तयारीको कक्षा लिनुहोस्, अब ग्यारेन्टी पास हुनुहोस्। साथै सिटिभिटीका सम्पूर्ण कक्षाहरू सञ्चालन भइरहेका छन्। खुलातर्फको प्राइभेट एसई को कक्षा पनि सुरु भइरहेको सहर्ष जानकारी गराउँदै सेट संख्या मात्र 30 जना रहेकाले तुरुन्त सम्पर्क गर्नुहोला। साथै मात्र रु 6500 मा मासिक होस्टेलको सुविधा समेत रहेको जानकारी गराउँदछौँ। Columbia Dang tuition centre, Ghorahi 15 BP चोक, ठुलो बिल्डिङको चौथो तला। सम्पर्क फोन 082 590 477, मोबाइल 98 511 58 632 र 98 227 79 210।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र परदेश टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो खबर बनाएका छौं।
यातायात व्यवस्था कार्यालय राप्ती तुलसीपुरको वेबसाइट छ। कार्यालय प्रमुख रमेश गौतम र सूचना अधिकारी लालकृष्ण डीसीलाई कार्यालयको वेबसाइट छ भन्ने पनि थाहा छैन। 2077 फागुन 6 गतेसम्म मात्रै वेबसाइट अद्यावधिक छ। आफ्नै कार्यालयको वेबसाइट छ भन्ने कार्यालय प्रमुख र सूचना अधिकारीलाई थाहा नहुँदा उहाँहरूको जागिर त चलेकै होला, तर सेवाग्राहीले भने वेबसाइटबाट अद्यावधिक नहुँदा दुःख पाइरहेका छन्। यातायात व्यवस्था सेवा कार्यालय भालुबाङको पनि हालत उस्तै छ। यातायात मात्रै होइन, सुशासन कायम गर्न सार्वजनिक सेवा प्रवाह गरिरहेका सरकारका धेरैजसो प्रशासनिक संयन्त्रका वेबसाइट नै छैनन् भने भएकाले पनि अद्यावधिक नगर्दा सेवाग्राहीले शास्ति पाएका छन्। नागरिकलाई युग सुहाउँदो सेवा दिन र प्रविधि मैत्री सरकार सञ्चालन गर्न भन्दै हरेक सरकारी कार्यालय तथा स्थानीय तहले वेबसाइट सञ्चालनमा ल्याए पनि दाङका अधिकांश कार्यालय र स्थानीय तहका वेबसाइट अद्यावधिक नभएको पाइएको छ। 10 स्थानीय तह र 62 सरकारी कार्यालय मध्ये स्थानीय तहका सबै र अधिकांश सरकारी कार्यालयका वेबसाइट नै अद्यावधिक छैनन् भएकाले पनि वर्षौंदेखि अद्यावधिक नगरेको पाइएको छ। स्थानीय तहले पनि आफ्नो वेबसाइटमा निर्वाचित जनप्रतिनिधिको विवरण र बोलपत्र आह्वान गरेको विज्ञापन मात्रै राख्ने गरेको पाइएको छ। जिल्लास्थित संघीय प्रदेश कार्यालय तथा स्थानीय तहको सेवा प्राप्तिका लागि सूचनाको उपभोग गर्ने नागरिक अधिकारलाई यहाँका अधिकांश कार्यालयले नजरअन्दाज गरेका छन्। सरकारी कार्यालयमा डिजिटल सेवा धेरैका छैनन् वेबसाइट, भएकाको अद्यावधिक छैन शीर्षकको खबर सन्तोष खनालले नयाँ एकबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
तुलसीपुर र घोराई बजारका मुख्य सड़क नै रातको समयमा अन्धकार हुने गरेका छन्। सड़कमा जडान गरेका बत्तीको पैसा नतिरेपछि सड़कमा राखिएको बत्ती बल्न सकेका छैनन्। तुलसीपुरमा लामो समयदेखि मुख्य सड़कको बत्ती बल्न सकेको छैन भने घोराई बजारको बीपी चोकदेखि तुलसीपुर चोकसम्मको सड़क बत्ती समेत बोल्न छोडेको झण्डै 3 साता पुगेको छ। तुलसीपुरको घोराई रोडमा कुनै बेला झिलिमिली हुने गरेको थियो, तर हाल भने तुलसीपुरको घोराई मुख्य सड़क अहिले रातमा अन्धकार हुने गरेको छ। सड़कमा गाडिएका सड़क बत्तीका पोलहरू केही ढलेका छन् भने केही जीर्ण अवस्थामा रहेका छन्। यस्तै सड़कमा रहेका विज्ञापनका बोर्डहरू पनि तितिर बितिर रहेका छन्। केही समय पहिले दाङको सोनापुर सिमेन्टले सड़कमा ग्रीन बेल्ट र बत्तीका लागि पोलहरू गाडेको थियो। कम्पनीले पनि ग्रीन बेल्टको काम भने पूरा गरेको थिएन। तुलसीपुरको वीरेन्द्र चोकदेखि हात्तीखौवा चोकसम्म सड़कमा सड़क बत्ती बाल्न नगरपालिकाले सो सड़कको बत्ती र होर्डिङ बोर्डका लागि ठेक्का दिएको थियो। तुलसीपुर उपमहानगरपालिका र अप्टेक्सिस प्राली बीच दुई पक्षबीच सम्झौता भए पनि लामो समयसम्म तुलसीपुर उपमहानगरपालिकाले सड़क बत्तीको महसुल नबुझाएको भन्दै नेपाल विद्युत प्राधिकरण तुलसीपुरले लाइन काटेको छ। बजारका मुख्य सड़कमा बल्न छोडे बत्ती शीर्षकको खबर गोरक्ष राष्ट्रिय दैनिकमा बालाराम खड्काले लेख्नु भएको छ।
अब सहकारीको प्रसंग। 2 वर्ष 7 महिना अघि औपचारिक एकीकरणमा जोडिएका देउखुरीका 4 सहकारी संस्था अब विभाजन हुने दौडमा छन्। लुम्बिनी प्रदेश सहकारी दर्ता अधिकारीले कार्यालयबाट 2077 साल पुस 27 गते एकीकरणको प्रमाणपत्र बुझेको देउखुरी बचत तथा ऋण सहकारी संस्थामा आबद्ध 4वटा सहकारी संस्था विभाजनको संघारमा जान खोजेका छन्। तर सहकारी संस्थाले भने विभाजनको प्रक्रिया पूरा गरेका छैनन्। सहकारी दर्ता अधिकारीको कार्यालयले विभाजनमा जाने गरी फाइल आए अघि बढाउने प्रतिक्रिया दिएको छ। सहकारी दर्ता अधिकारीको कार्यालयमा विभाजनमा जान चाहेको भन्दै एक वर्ष अगाडि नै निवेदन दर्ता गरिएको थियो। सो निवेदनको आधारमा विभाजनको प्रक्रिया सुरु भएको देखिँदैन। बरु खारेज भएका सहकारी संस्थालाई प्रक्रियामा नपुर्याई अस्तित्वमा ल्याउने प्रयास भएको देखिन्छ। साबिकको हरियाली बचत तथा ऋण सहकारी संस्था, बिहानी बचत तथा ऋण सहकारी संस्था र जनजीविका सहकारी संस्थाले अलग अलग कारोबार गरेको आरोप समेत लागेको छ। सहकारी दर्ता अधिकारीको कार्यालयमा बुझाइएका प्रतिवेदनमा सार्वजनिक साबिकका सहकारी संस्थालाई एकीकरणबाट बनेको संस्थाको शाखाको रूपमा तोकिएको छ। सहकारी मर्जपछि विभाजनको दौड शीर्षकको खबर दशरथ घिमिरेले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
पूर्व पश्चिम राजमार्गदेखि मुस्किलले 500 मिटर उत्तरतर्फ वनमा फोहोरै फोहोरको चाङ छ। त्यो फोहोरमा प्राय आगो सल्किरहेको हुन्छ। कुनै बेला त्यो फोहोरमा लागेको आगोको धुवाले लमही बजार धपकै ढाकेको समेत हुन्छ। फोहोरमा लागेको आगोको धुवाले निसासिने जस्तो, आँखा पिरो हुने, आँखा चिलाउने जस्ता समस्या हुने गर्दछ। यो समस्या लमहीका स्थानीयले लामो समयदेखि भोग्दै आएका छन्। लमही नगरपालिकाले लामो समयदेखि अजम्बरी सामुदायिक वन क्षेत्रलाई फोहोर फाल्ने डम्पिङ साइट बनाएको छ। फोहोर मैला व्यवस्थापनको कुनै दीर्घकालीन योजना नबनाएर वन क्षेत्रमा फोहोर फाल्दा वातावरण दुर्गन्धित बनेको छ। वनको खुल्ला चौरमा छरपष्ट फालिएका सडे गलेका फोहोर खाँदा कैयौं जंगली जनावर मरेका छन् भने त्यही फोहोरको थुप्रोमा कबाड खोज्न जानेहरूले आगो लगाइदिँदा आगो जंगल क्षेत्रमा फैलिएर क्षति पुर्याउने गरेको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 50 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले फोहोर मैला व्यवस्थापन नियमावली 2070 जारी गरे पनि दाङको लमही नगरपालिकाले भने अझैसम्म कार्यान्वयन गरेको छैन। लमही नगरपालिकाले बजार क्षेत्रका फोहोर संकलन गरी वन क्षेत्रमा जथाभावी फाल्नाले दुर्गन्ध बढेको छ। बजारको फोहोर वनमा शीर्षकको खबर गोरक्ष राष्ट्रिय दैनिकमा प्रिया स्मृति गजमेरले लेख्नु भएको छ।
दाङको शान्तिनगर गाउँपालिकाले गर्भवती महिलालाई सुत्केरी हुँदा स्वास्थ्य संस्थासम्म पुर्याउन निशुल्क र 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई 50% छुटमा एम्बुलेन्स सेवा उपलब्ध गराउने नीति बनाएको छ। तर 2079 साल असोज महिनादेखि नागरिकले सुविधा पाउन नसकेको स्थानीयले गुनासो गरेका छन्। शान्तिनगर मात्र होइन, 2078 असोजदेखि बबई गाउँपालिकाले सञ्चालन गरेको रा 1 ज 143 नम्बरको एम्बुलेन्स इलाका प्रहरी कार्यालय तुलसीपुर बाहिर पिपलको रुखमुनि थन्किएको छ। सम्बन्धित निकायको लापरवाहीका कारण सरकारी सम्पत्ति यसरी बेवारिसे बनिरहेका छन् भन्ने उदाहरण बनेको छ। यो एम्बुलेन्स कारण हो। एम्बुलेन्सले 2078 असोजमा बबई 2 बगालेका दुईजनालाई ठक्कर दिएर घाइते बनायो। घाइतेहरूको उपचारमा लागेको करिब 4 लाख बराबर रकम पालिकाले अझै पीडितलाई दिएको छैन। त्यसकारण गाडी प्रहरी कार्यालयमै थन्किएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिनुभएको छ। अलपत्र एम्बुलेन्स सरकारी सम्पत्तिको छैन संरक्षण शीर्षकको खबर एकराज भण्डारीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
दाङमा महिलामाथि हुने यौन हिंसाका घटना वर्षेनी बढ्दो रहेको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार 4 वर्षको अवधिमा जबरजस्ती करणीका 260 मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2076-77 देखि बितेको आर्थिक वर्षसम्मको अवधिमा विभिन्न उमेर समूहका 260 महिला तथा बालिका पीड़ित रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2076-77 मा जबरजस्ती करणीका 44 वटा मुद्दा दर्ता भएका छन्, जसमा 18 वर्ष मुनिका पीड़ित 28 जना रहेको प्रहरी तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै आर्थिक वर्ष 2077-78 मा 81 वटा मुद्दा दर्ता भएका छन्, जसमा 55 जना 18 वर्ष मुनिका पीड़ित रहेका छन्। यस्तै आर्थिक वर्ष 2078-79 मा जबरजस्ती करणीका 83 मुद्दा दर्ता भएका छन्, जसमा 18 वर्ष मुनिका 50 जना रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै बितेको आर्थिक वर्षमा 52 मुद्दा दर्ता भएका छन्, जसमा 18 वर्ष मुनिका पीड़ितको संख्या 52 रहेको छ। त्यस्तै 19 वर्षदेखि 30 वर्षसम्मका पीड़ितको संख्या 52 रहेको छ। तथ्याङ्क अनुसार बितेको 4 आर्थिक वर्षमा 18 वर्षभन्दा मुनिका 185 बालिका पीड़ित भएका छन्। यस्तै 19 वर्षदेखि 30 वर्षसम्मका 61 महिला, 31 देखि 50 वर्षसम्मका 44 महिला र 51 वर्ष माथिका 295 महिला पीड़ित रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
विकासका पूर्वाधारबाट पछि परेको दाङको पश्चिमी क्षेत्रमा एकैपटक 9वटा पुल निर्माण हुने भएका छन्। आर्थिक वर्ष 80-81 मा पुल निर्माणका लागि 8 करोड रकम विनियोजन भएको छ। लुम्बिनी प्रदेश सरकारका अर्थमन्त्री धनबहादुर मास्कीले चालु आर्थिक वर्षका लागि जिल्लामा 9वटा पुल निर्माण गर्ने योजनासहित बजेट विनियोजन गरिएको बताउनु भएको छ। उहाँका अनुसार रिम तीनतले भागाबारी खोलामा बेली ब्रिज निर्माणका लागि 50 लाखको दरले बजेट विनियोजन गरिएको छ। ट्वाङ खोलामा डिपिआर सहितको पक्की पुल निर्माणका लागि 1 करोड 50 लाख, पुरनधारा हुँदै मलै जाने सडक खण्ड अन्तर्गत बबई नदीमा डिपिआरका लागि 15 लाख तथा बखरिया सरुवा डाँडा गोल्टाकुरी कालीतरा सडकमा पुल निर्माणका लागि 1 करोड 25 लाख बजेट विनियोजन गरिएको मन्त्री मास्कीले बताउनु भएको छ। यस्तै तुलसीपुर हापुरे जोड्ने सडक खण्ड अन्तर्गत तुलसीपुर 1 भमके खोलामा पुल निर्माणका लागि 1 करोड, शान्तिनगर 3 पाथीटाकुरा खोलाका लागि 75 लाख, बौला खोला माथिल्लो बाटोमा पक्की पुल निर्माणका लागि 1 करोड र बबई गाउँपालिका अन्तर्गत रानी खरे खोलाका लागि 75 लाख बजेट विनियोजन गरिएको छ। दाङको कर्णालीका रूपमा चिनिने गङ्गटे सडक खण्ड अन्तर्गत हापुरे गङ्गटे खण्डका विभिन्न खोलामा 3वटा पुल निर्माण हुन लागेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 3 झुल्लेटामा रहेको युवा जनजागरण माध्यमिक विद्यालयमा शौचालय नहुँदा विद्यार्थीलाई समस्या भएको छ। शिशु कक्षादेखि कक्षा 12 सम्म सञ्चालित विद्यालयमा भएको शौचालय जीर्ण बन्दै गएपछि बालबालिकाहरू शौचालयको खाडलमा पर्न सक्ने जोखिम बढेको विद्यालयले जनाएको छ। विद्यालयका प्रधान अध्यापक कृष्ण खड्का ओलीले शौचालयको अभाव विद्यालयले झेलिरहेको बताउनुभयो। उहाँले काम चलाउ हिसाबले खाडल खनेर काठको ढलान र पुरानो जस्ता पाताले बेरेर शौचालय बनाए तापनि जीर्ण अवस्थामा पुगेको जानकारी दिनुभयो। विद्यालयमा अध्ययनरत 570 जना बालबालिकाहरूका लागि शौचालयको तत्काल आवश्यकता रहेको प्रधान अध्यापक खड्काले उल्लेख गर्नु भएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति जाजरकोटले रक्तदान कार्यक्रम गरेको छ। संगठनले रुकुम पश्चिमको चौरजहारीमा नेपाल रेडक्रस सोसाइटी चौरजहारीद्वारा सञ्चालित ब्लड बैंकमा हिजो रक्तदान कार्यक्रम गरेको हो। संगठनका केन्द्रीय सदस्य तुलाराम गिरीका अनुसार शहीद मनोज झपेन्द्र सुरेन्द्र स्मृति दिवसको सन्दर्भमा रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। नेपाल निजामती कर्मचारी संगठनमा आबद्ध 6 जना कर्मचारी रक्तदान गरेको केन्द्रीय सदस्य गिरीले बताउनु भएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, गलाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840125090 र 9806498066। उफ, नानी, ए नानी, चिसो पानी ल्याऊ त, कस्तो तिर्खा लाग्यो।
ल लिनुस् पानी।
पानी त गजब चिसो रहेछ, इनारकै हो कि क्या हो?
होइन, आजभोलि त फ्रिज छ नि मेरोमा।
अब फ्रिज त ल्याइछौ, पानी फिल्टर गर्या हो कि नगर्या हो, कस्तो पो खुवायो फेरि।
अब हामी फिल्टरै नगरेर पानी खान्छौँ त, फिल्टर ल्याइसकेको छु नि आजभोलि। उहिले तपाईँ आउँदा पो थिएन।
राम्रो गरेछौ, जमाना अनुसार चल्नै पर्यो, स्वास्थ्यलाई पनि ख्याल गर्नै पर्यो, शुद्ध सफा र स्वच्छ पानी नि पिउन पर्यो। तर कहाँबाट पो ल्यायो, कस्ता सामान पर्यो?
ए त्यसको त चिन्तै नगर्नुस्, एउटा मात्रै ठाउँ छ, त्यो हो गौरव सप्लायर्स। नगरपालिकाको ठ्याक्कै अगाडि छ। जे सामान चाहिन्छ त्यहाँ सबै पाइन्छ।
हामी कहाँ गोदरेज, केन्ट, टिसिएल र सिजी कम्पनीका फ्रिज पाइनुका साथै water purifiers, kitchen chimney, air conditioner, washing machine, solar, electric water heater, refrigerator, TV, gas hobs, stoves, vacuum cleaner लगायत ब्याट्री, इन्भर्टर र स्टेबलाइजर पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। गौरव सप्लायर्स, तुलसीपुर 5, गोलाइन, दाङ। प्रोप्राइटर नारायण भण्डारी र रेवता शर्मा। सम्पर्क फोन 082 521 122 र मोबाइल 9857823871।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। रूपन्देही जिल्लामा मानव बेचबिखनको जोखिममा पर्नेहरूको उद्धारका क्रममा बढी जोखिम उमेर समूह 18 देखि 25 वर्षको संख्या रहेको एक अध्ययनले देखाएको छ। रूपन्देही जिल्लाबाट दक्षिणमा भारतको खुल्ला सीमा भएका कारण र भैरवा बुटोलमा धेरै रोजगारी र जनसंख्याको आधारमा समेत मानव बेचबिखनको जोखिम धेरै पर्ने विभिन्न संघ संस्थाहरूले बताएका छन्। शान्ति पुनर्स्थापना गृहले 2079 साल फागुनदेखि 2080 असार मसान्तसम्म जिल्लाभरिबाट गरेको उद्धार तथा विभिन्न तथ्याङ्कहरूमा रूपन्देही जिल्लाबाट 18 देखि 25 वर्ष उमेर समूहका बढी जोखिममा पर्नेहरूको संख्या धेरै रहेको पाइएको छ। बुटवल टुडे राष्ट्रिय दैनिकमा शशि पन्थीले खबर लेख्नु भएको छ।
अब रिपोर्टको पालो। होटल रेस्टुरेन्टमा आयातित खानेकुराले वर्चस्व जमाइरहेका बेला दाङको तुलसीपुरमा रेस्टुरेन्टले रैथाने खानाका परिकारमा जोड दिन थालेका छन्। लोप हुँदै गएको रैथाने खानाको महत्त्व बुझाउन रेस्टुरेन्टले कोदोको थरी थरीका परिकार बनाएर बेच्ने गरेका छन्। सहकर्मी रमा नेपालीले तयार पारेको एक रिपोर्ट।
तुलसीपुरको वीरेन्द्र चोकदेखि केही पश्चिमतिर पर्छ तुलसी बोर्डिङ चोक। चोकको चौबाटो छेउमा छ सहुलियत जुस बार एन्ड रेस्टुरेन्ट। ग्राहकको घुइँचो भएकाले रेस्टुरेन्टका 10 जना कर्मचारीलाई भ्याइ नभ्याइ छ। धेरैजसो ग्राहकले कोदोको मोमो, चाउमिन, रोटी लगायत मगाएका छन्। सल्यानका टेकराज भण्डारी।
नेपाली खाना खाइयो। यो मेरो पहिलो अनुभव पनि हो। कोदोको ढिँडो, आलु सिन्कीको झोल खाइयो।
सुरु सुरुमा कोदोको मोमो, चाउमिन पनि हुन्छ र भनेर आश्चर्य मान्नेहरू पनि कोदोका परिकार खाएपछि सन्तुष्ट हुने गरेका छन्। एकातिर स्वास्थ्य र अर्कोतिर स्वाद दुवै हिसाबले कोदोको परिकार उत्कृष्ट रहेको ग्राहकको अनुभव छ। तुलसीपुर 13का प्रमिता रावल।
हामीले गाउँघरमा सामान्य रूपमा कोदोको ढिँडो खान्थ्यौँ, रोटी खान्थ्यौँ र सेल खान्थ्यौँ। अहिले नयाँ परिकार मोमो खान पाउँदा म एकदम खुसी छु हैन। र नयाँ टेस्ट पाउँदाखेरि त्यसको छुट्टै मजा लिन पाइयो के।
रेस्टुरेन्टमा अन्य परिकारका साथै कोदोको मोमो, चाउमिन, रोटी, ढिँडो, सोर्मा लगायतका परिकार पाइन्छ। कतिपयले अझै पनि कोदो बालीलाई हेला गर्ने गरेका छन्, तर रेस्टुरेन्टमा आउनेहरू भने कोदाका परिकारका पारखी हुने गरेको रेस्टुरेन्टका कुक नरेश ओलीको अनुभव छ। कोदो मन पराउनेहरू बिस्तारै बढिरहेको उहाँ बताउनुहुन्छ।
बाहिरदेखि नै आइरहनु भएको हुन्छ, यता काठमाडौँदेखि नै आउनुहुन्छ, घोराइदेखि आउनु भएको हुन्छ, रुकुमदेखि यता चाहिँ कोदोको पिजै बनाउने। अनि त्यसपछि कोदो चाहिँ अर्ग्यानिक चिज पनि भयो, तर आउनेमा कस्टमर चाहिँ आइरहेछ, खाने कस्टमर चाहिँ अरू कस्टमर नयाँ नयाँ कस्टमर पनि आइरहेछ।
4 वर्ष अघि खोलेको यो रेस्टुरेन्टमा अहिले मासिक 2.5 लाख बढीको कारोबार हुने गरेको छ। भारत र नेपालका विभिन्न 5 तारे होटलमा काम गरेपछि यो रेस्टुरेन्ट खोल्नुभएका उहाँ युवा र बालबालिका पुस्तालाई लक्षित गरी कोदोको परिकार बनाउने गरेको बताउनुहुन्छ। कोदोको परिकारमा जोड दिनुका कारण बताउँदै रेस्टुरेन्टका सञ्चालक भूपेन्द्र डाँगी।
हाम्रो खानपिन हैन स्वच्छ हुनुपर्छ, राम्रो हुनुपर्छ, स्वस्थ रहनुपर्छ सबैजना भन्ने उद्देश्यका साथ हामीले जुस फलफुलको साथसाथमा अरू अन्य खानाको साथमा कोदोलाई पनि प्राथमिकता धेरै दियौँ। कोदो भनिसकेपछि मानिसहरूले सबैलाई मन पर्दैन, तैपनि हामीले यसलाई विभिन्न तरिकाले हैन अब यसो मोमोसहरू हुन्छ या तपाईँको चाउमिनहरू हुन्छ, यसलाई ढिँडोको रूपमा हुन्छ या र्याले रोटी टाइपकोमा हुन्छ, अब त्यस्तो बनाएर हामीले यसलाई खुवाउने प्रयास गरिरहेका छौँ।
कोदो नेपालमा पाइने धान, गहुँ र मकै पछिको चौथो मुख्य बाली हो। खाद्य सुरक्षाको दृष्टिले पनि महत्त्वपूर्ण रहेको कोदोमा क्याल्सियम, कार्बोहाइड्रेट, प्रोटिन तथा रेसादार तत्त्व पाइन्छ। मधुमेह, रक्तचाप लगायतका बिरामीलाई पनि फाइदा पुग्ने र स्वास्थ्यवर्धक गुण भएको कोदोलाई पोषणविदले भविष्यको स्मार्ट खाना भन्ने गरेका छन्। हरेक घरको भान्सामा कोदाका परिकारको मात्रा बढाउनु पर्ने उनीहरू बताउँछन्।
जनमत, जनमत।
जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, साउन 15 अर्थात् खीर खाने दिनको महत्वलाई कसरी लिनुहुन्छ? यस विषयमाथि टिप्पणी गर्दै डिलीराज पाण्डे लेख्नुहुन्छ, परम्परागत शैली हो।
यस्तै जीएसपी घनश्याम लेख्नुहुन्छ, मलाई त राम्रै लाग्छ, किनभने सम्पूर्ण आफन्तहरूसँग भेटघाट हुन्छ भने यो पहिलेदेखि चलिआएको रीति हो, यसलाई जोगाउनु हामी सबैको दायित्व हो।
निमप्रसाद नेउपाने फरक विचार राख्नुहुन्छ, चलिआएको परम्परालाई केही परिमार्जन गरेको भन्छु म।
अब आजका लागि प्रश्न, दाङका किसानले अनुदानको मल पर्याप्त मात्रामा पाएको कृषि सामग्री कम्पनी लिमिटेडको दावीलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
शिक्षक सेवा आयोगले आगामी असोज 6 गतेका लागि तोकिएको प्राथमिक तहका शिक्षकको विषयगत परीक्षा असोज 13 गतेलाई सारेको छ। आयोगले हिजो सूचना निकालेर लोकसेवा आयोगले लिने खरिदार पदको परीक्षासँगै परेकाले परीक्षा 13 गतेलाई सारिएको जानकारी दिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपाल सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदमको समर्थनमा रुकुम पश्चिममा हस्ताक्षर अभियान चलाइएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन जिल्ला समिति रुकुम पश्चिमको आयोजनामा वृहत नागरिक हस्ताक्षर अभियान सञ्चालन गरिएको हो। क्रान्तिकारीका प्रदेश सदस्य तथा जिल्ला उपाध्यक्ष विशाल विष्टका अनुसार हिजो जिल्ला सदरमुकाम खलंगाको मुख्य केन्द्र पालिका थानमा वृहत हस्ताक्षर अभियान सञ्चालन गरिएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
नेपाल निजामती कर्मचारी संगठन रुकुम पूर्वले रुकुमकोटमा सरसफाई तथा डस्टबिन वितरण कार्यक्रम गरेको छ। रुकुमकोटमा रहेको विभिन्न सार्वजनिक स्थलहरू सरसफाई गर्नुका साथै फोहोर राख्नका लागि डस्टबिनको रूपमा चोयाको डोको वितरण गरिएको संगठनले जनाएको छ। संगठनका जिल्ला अध्यक्ष हर्कबहादुर शाहीका अनुसार महत्त्वपूर्ण सार्वजनिक स्थलहरू चोक, छिप्रीदह, कमलदह लगायतका स्थानमा सरसफाई पश्चातको डोको वितरण गरिएको हो। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
मौसमी कामदारका रूपमा दक्षिण कोरिया पठाइदिने भन्दै आउने भ्रामक सूचनामा विश्वास नगर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले मौसमी कामदारहरूका रूपमा कोरिया सहित देशमा श्रम स्वीकृति नदिइने भएकाले भ्रामक सूचनाको पछि नलाग्न सचेत गराएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब विदेशको खबर। भारतको महाराष्ट्रमा चलिरहेको रेलमा गोली प्रहार हुँदा एकजना प्रहरी सहित 4 जनाको मृत्यु भएको छ। पालघर रेलवे स्टेशन नजिकै जयपुर मुम्बई एक्सप्रेसमा यात्रा गरिरहेका 4 जनालाई रेलवे सुरक्षा बलका एकजना जवानले गोली प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा सातौं दक्षिण एसियाली आईटीएफ तेक्वान्दो च्याम्पियनसिप 2023मा दाङका 4 जना खेलाड़ीहरूले प्रतिस्पर्धा गर्ने भएका छन्। भारतको हैदराबादमा हुने प्रतियोगितामा दुई दुई जना पुरूष र महिला खेलाड़ी छनौटमा परेका हुन्। जस अन्तर्गत दाङ आईटीएफ तेक्वान्दो संघका अध्यक्ष समेत रहेका खेलाड़ी घोराई उपमहानगरपालिका 15 निवासी भीमबहादुर थापा, घोराई उपमहानगरपालिका 17 निवासी अनेसा घिमिरे र सृष्टि योगी र बंगलाचुली गाउँपालिका निवासी सन्तोष बुढा मगर रहनु भएको छ। उहाँहरूले नेपालको प्रतिनिधित्व गर्दै प्रतियोगितामा सहभागी हुनुभएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज दाङसहित देशका अधिकांश स्थानमा आंशिक बदली रहने भएको छ भने एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ। आज बिहान दाङमा 5:36 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:08 हुनेछ। आजको दिन दाङमा 13 घण्टा 32 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
सरकारी कार्यालयको डिजिटल सेवामा लापरवाही, वेबसाइट अद्यावधिक नहुँदा सेवाग्राहीलाई शास्ति। देउखुरीमा 2 वर्षअघि मर्ज भएका 4 सहकारी फेरि विभाजनको संघारमा। मुख्य सडकका बत्ती बल्न छाडेपछि दाङका मुख्य सहर अन्धकारमा।
दाङमा महिलामाथि हुने यौन हिंसाका घटना वर्षेनी बढ्दै 4 वर्षमा 260 महिला र बालिका पीडित। दाङको पश्चिम क्षेत्रमा एकैपटक 9वटा पुल निर्माण हुने। दक्षिण कोरिया पठाइदिने भ्रामक सूचना नपत्याउन सरकारको आग्रह।
र भारतमा चलिरहेको रेलमा गोली प्रहार हुँदा एक प्रहरी सहित 4 जनाको मृत्यु। सातौं दक्षिण एसियाली आईटीएफ तेक्वान्दो च्याम्पियनसिपका लागि दाङका 4 खेलाडी भारत प्रस्थान।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा र रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुन मगरलाई धन्यवाद दिँदै
म जितसागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला।
नमस्कार।
नमस्कार।